काठमाडौँमा भइरहेको यो अविरल वर्षाका कारण यो मनोहरा खोलामा आएको बाढीको दृश्य हो यो। अब यो पारी जुन हामी देखिरहेछौँ यो एमालेको पार्टी अफिस हो र यता एन्फा फुटबल ग्राउन्ड र फुटबल ग्राउन्डमा पनि पुरै अब चाहिँ बाढी चाहिँ छिरिसकेका छ, पसिसकेका छ। र यो खोलाको यो बाढीको अवस्था र यो पुल निर्माण गर्ने इन्जिनियरको पनि बौद्धिक क्षमताको प्रदर्शन हो। रोडभन्दा होचो पुल छ। पुल यस्तो छ कि अब पुलको माथिल्लो हिस्सालाई पानीले छोइसकेका छ, पानी पास गर्न नसकेर बाहिरबाट पानी गइरहेछ। जहाँ पनि पुल बनाउँदाखेरि पुल चाहिँ हाइटमा हुन्छ, यो पुल चाहिँ यस्तो हाइट बनाएको छ कि
पुलमाथि पानी
अब पुलमाथि पानी आउन थालिसक्यो।
आएको त छैन।
माथि यो ग्वार्कोको यो चाहिँ हाउसिङ छ, अपार्टमेन्ट छ। र यही खोला अब गएर
अब ठिक छ, त्यो ठिक छ।
उतातिर गएर अब बागमतीमा मिल्छ र बागमती र मनोहरा खोला मिक्स हुने चाहिँ मिसिने यो दोभान हो। र दोभानमा त्यो मिक्स भइसकेपछि उता जुन पुल देखिरहेछौँ हामी, त्यो पुल भने बागमतीको पुल हो। त्यो पुल हेर्नुहोस् पानीभन्दा कति माथि छ, पानी बग्नमा कुनै अवरोध गरेका छैन। तर यो मनोहरा खोलाको यो पुल हेर्नुहोस्, पुलभन्दा माथि अब पानी बग्ने भइसक्यो। र यो हाम्रा पानीको दृश्य हेर्ने, बाढीको दृश्य हेर्ने यहाँ चाहिँ टुरिस्टहरू हुनुहुन्छ। बाढी देखुवा टुरिस्टहरू। यति पानी पर्दा पर्दै पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अब सम्भवतः कतार एयरवेज हुनुपर्छ। कतार एयरलाइन्सको विमान चाहिँ अवतरण अब भइरहेछ। हामी आकाशमा सहजै हेर्न सक्छौँ।
बकुला मात्र टिप्नलाई पोथी चाहिँ पोथी कम्पाउन्डमा।
यो चाहिँ चौतारो छ हाम्रो अलार्क अर्थात् आस्था ल एन्ड रिसर्च सेन्टरको ठ्याक्कै अगाडि बनेको चौतारो हो। र म अहिले यो आस्था ल एन्ड रिसर्च सेन्टरको अफिसको माथि टपमा आएर यो भिडियो बनाउँदैछु। दर्शकवृन्द, हेर्दा रमाइलो छ, यसले गजबको आनन्द दिइरहेछ। तर जब यो खोला, यो बाढी जब तराईतिर जान्छ, त्यहाँ चाहिँ कोहराम मचाउँछ।
यही त हो तराईतिर।
ल आजलाई यति नै।